आजको मेनु चाहिँ ढेँडो अनि गुन्द्रुकको। तपाईहरुलाई नि मनपर्छ भने यसरी नै बनाएर खानु ल। यो चाहिँ थिचेको लसुन, यो प्याज अनि हरियो खोर्सानी, टमाटर, यो चाहिँ मकैको पिठो, भटमास अनि भिजाएर पनि गुन्द्रुक पखालेर पनि रेडी भइसक्यो। यो चाहिँ रायो सागको गुन्द्रुक हो, गाउँबाट आमाले पठाउनु भएको। यस्तो मिठो छ कि अमिलो हैन, कुरै नगरौँ साथी हो। अनि मैले चाहिँ किटको कराईमा तेल पनि राखिसक्यो। म चाहिँ अल्छी छु नि त साथी हो, त्यसैले प्राय कराई नभएको होइन। अनि सलाद पनि रेडी भइसक्यो। अनि किटको कराईमा चाहिँ मलाई सजिलो लाग्छ के पकाउनलाई। यसमा मेथी राख्ने, मेथी राखिसकेपछि अघि थिचेर राखेको लसुनलाई पनि यसमै फ्राई गरिदिएको होइन। अदुवा राखेको छैन ल आज मैले, अदुवा राख्दा पनि हुन्छ होइन। अनि यो अदुवा रातो रातो भइसकेपछि काटेर राखेको प्याज र खोर्सानीलाई पनि यसमा एड गरिदिने अनि मजाले चलाउने के, रातो रातो हुन्छ। त्यसपछि भटमासलाई राख्ने। भटमास पहिल्यै राख्दा पनि हुन्छ, तर आज तेल धेरै पाकेको थियो त्यसैले डढ्छ भनेर मैले पहिला प्याज र लसुन नै एड गरेको होइन, किनभने भटमास डढेपछि चाहिँ तितो हुन्छ नि त। अब यसलाई यो प्याज राखेर राख्दा भटमास चाहिँ डढ्दैन के साथी हो, मजाले पाक्छ। अब भटमास नपाकेसम्म मजाले चलाउने। भटमास पाकिसकेपछि यसमा चाहिँ अब यो रातो रातो हुन्छ होइन, भटमास पनि पाक्छ। अब यसमा चाहिँ बेसार, मसला होइन, नुन। अब नुन चाहिँ धेरै चर्को नखानु ल, सकेसम्म कसैको चर्को ट्वाक्क खाने बानी छ भने पनि बिस्तारै कम गर्दै जाने। यता ढेँडोको लागि पनि मैले पानी बसालिसक्यो होइन, भटमास पनि लगभग पाकिसक्यो ल। अब यसमा बेसार राख्ने होइन, मसला राख्ने, नुन राख्ने अनि एकछिन चलाउने। अब सबैको आफ्नो आफ्नो पकाउने तरिका हुन्छ होइन, जसरी पकाए पनि खाने त हो नि, तरकारी त हो नि भन्छ, तर त्यस्तो होइन रहेछ साथी। हामीले तरकारीको कटाई अनुसार पनि तरकारीको स्वाद चाहिँ थोरै फरक चाहिँ हुन्छ है। तपाईहरूलाई कस्तो लाग्छ मलाई चाहिँ होइन। अनि मजाले चलाउने। अघि काटेर राखिसकेछ मैले टमाटर अलरेडी, अनि टमाटरलाई यसमा एड गरिदिने होइन, अनि मजाले चलाउने के। अनि चलाएर छोपिदिए पनि हुन्छ, हामी त कति काम भ्याउनु पर्छ नि त, यही मात्रै चलाएर त कामै भ्याउँदैन। एउटा बुहारी भइसकेपछि हजारौँ काम भ्याउनु पर्छ यताउता जताततै होइन। अब यसलाई छोपिदिने। उता मैले मुलाको थेपेको लागि पनि अचार बनाउँदैछ होइन। मुलाको थेपेको अचार बनाउनलाई मैले सबै रेडी बनाएर राखिसकेको छ। अब योलाई मजाले छोपिदिने। यता सलाद पनि मैले काटेर यता ल्याइसक्यो। अनि पाकिसकेपछि मैले यसमा गुन्द्रुक प्लस यसमा मकैको पिठो पनि यसमै एड गर्ने अनि मजाले चलाउने के साथी हो। अनि यसरी चलाएपछि मकैको पिठो नराखिकन यदि तपाईँ रक्सीसँग कुनै चिजसँग चाहिँ खाने हो भने त्यत्तिकै ग्रेभी नबनाइकन दाल छ भने यत्तिकै ग्रेभी बनाएर खाने हो भने मकैको पिठो नराखिकन यत्तिकै गुन्द्रुकलाई भटमासमा यत्तिकै फ्राई गरेर खाँदा पनि एकदम मिठो हुन्छ के। मलाई त एकदम मनपर्छ होइन, तपाईँहरूले मन पर्छ कि पर्दैन? यदि पर्छ भने यत्तिकै फ्राई गरेर खाँदा पनि एकदम मिठो हुन्छ है साथी हो। यसरी बनाएर खानु एकचोटि। अनि मेरो युट्युब च्यानल पनि छ, अरू भिडियोहरू पनि तपाईँहरूलाई हेर्नु मन छ अथवा यसरी बनाएर खानु मन छ भने गएर हेर्नुहोस् होला। @kalagurung707 हेरिदिनुहोस्, मन परे सब्सक्राइब पनि गरिदिनु होइन। अनि यो चाहिँ ढेँडोको लागि हो, त्यसैले मैले ग्रेभी गर्नलाई सुप राखेको। अनि दिदी र बहिनीलाई चाहिँ एकदम मनपर्छ के सुप, अनि त्यही कारणले गर्दा अब छोपिदिने, यो पाकिरहेको छ। मेरो मुलाको थेपे पनि रेडी भइसक्यो, यता तरकारी पनि अलरेडी पाकिसक्यो। यस्तो मिठो बास्ना आएको छ कि अमिलो हरहर। मलाई त यो सुप मात्रै भए पनि लास्टै मनपर्छ क्या, जाडोमा त झन् होइन। अहिले त गर्मी सुरु भइसक्यो, तर पनि मलाई चाहिँ एकदम मनपर्छ सुप सुप कचौरामा राखेर। हेर्नु साथी हो, ढेँडो पनि रेडी भइसक्यो। अब ढेँडो ओढाल्ने होइन। पिठो चाहिँ एकैचोटि धेरै नराख्नु ल, कतिजनाले चाहिँ मेरो पिठो चाहिँ कस्तो गाँठो हुन्छ कस्तो डल्लो हुन्छ भन्छ के। एकैचोटि पिठो राख्यो भने चाहिँ अलिक गाह्रो हुन्छ, थोर थोरै पिठो राख्ने, यसरी चलाउँदै जाने के। अनि कतिसम्मको खाने, कोहीलाई अलिक गिलो मनपर्छ, कोहीलाई साह्रो मनपर्छ, अनि यसरी मजाले मस्काउनु पर्छ कि ढेँडो। यति गाह्रो हुन्छ ढेँडो मस्काउन, थोरै त त्यति गाह्रो हुँदैन। 5-7 5-6 जना जतिले बनाउन चाहिँ गाह्रो नै हुन्छ। मेरो ढेँडो पनि पाकिसक्यो हैन। अब यसरी नै खाँदा एकदम मिठो हुन्छ है साथी हो। यस्तै हो जिन्दगी भनेको, हामी कसरी खुसी हुन्छ आफूमै भर पर्छ। रेडी भइसक्यो। यो चाहिँ दिदी र बहिनीको लागि, मेरो चाहिँ यता रेडी छ हैन। यो चाहिँ उहाँहरूको लागि हो। नमिठो भए पनि आफै मिठो भनिदिनु पर्छ क्या हैन। यो चाहिँ मेरो लागि हो हैन। मलाई चाहिँ एकदम मनपर्छ है। मेरो चाहिँ बेस्ट हो क्या ढेँडो। तपाईहरुलाई मनपर्छ पर्दैन, पर्छ भने कमेन्ट गर्नु है साथी हो। अनि यसरी बनाएर खानुस्, केही छैन जिन्दगीमा हैन। खानालाई त दुःख गर्ने हो नि हैन। एक छाक खाना चाहिँ मजाले खानुस् ल।